नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
नलाउनु रहेछ जनखानी माया, बिर्सनै साह्रो भो, भुल्नै गाह्रो भो। यो मेरो जिन्दगी कस्तो दिनमा त्यो केटीलाई बोक्न पुगेर म छु नि फेरि म सबै अलक्षिणी घोप्टे सँगै रे। ठिकै सोच्छु मलाई त आफूदेखि आफैलाई कुन दिन आफैलाई जगल त्याएर किन लगाएर खाल्टामा पुरिन्छ नि।
ओ बाबु, के पतर पतर गरे? उहाँ दाइले अर्काको घरमा काम गरेको देखाएको छ कि छैन? खुर्कन पैसा कमाएर उहाँ गएर दाइलाई फिर्ता लिएर आउने। हिँड्या छ, उ गरेको छ, डुल्या छ, डुलेर खान पुग्छ?
भाउजू पनि विदेशबाट डुलेर खान नपुग्ने नेपाल हो। विश्वमा एउटा मात्र यस्तो देश छ जहाँ हल्लिएर डुलेर पनि धेरै युवाहरू खाइरहेका छन्।
बहुत धेरै नकराउनु। बाबु पनि 12-27 कुरा जानेछ। सुन्नुहोस् न बाबु, भोलि साली नदी जानुपर्ने छ, मसँग साथी जानु है। त्यहाँबाट आइसकेपछि बल्ल जागिर सागिर खाएर अनि दाइलाई फिर्ता ल्याउनु पर्छ घरबाट।
अब हुँदा हुँदा भाउजूलाई लिएर साली नदी जानु पर्ने म। उता हेमा रिसाएर बम छ, हेमालाई कसरी फकाउने भन्ने कुरोको टेन्सन भइरहेछ। जान्छु म साली नदी।
होइन, के सोचिरह भने बाबु, भोलि जाने है, तयार हुनु।
भाउजू भोलि त मेरो सास फेरिसम्म पनि फुर्सद छैन। अब तपाईँहरूले नि मलाई भने होइन, काम केही छैन, हल्लिएर खाएको छ, डुलेर खाएको छ भनेर। भोलि मेरो जागिरको इन्टरभ्यू छ, भोलि मलाई तपाईँहरूले केही भन्न पाउनु हुँदैन। अब त्यहाँ माथि भोलि चाहिँ मैले त देवस्थलहरू कुनै दर्शन नगर्ने भन्ने व्रतै बस्न लागेको छु है। त्यही भएर मलाई फुर्सद छैन। बरु आज भनेको भए बरु मैले टाइम मिलाउन सक्थेँ है। भोलि त मेरो
बाबु, योभन्दा बढी सुन्न सक्दिनँ। मैले भने त कसले मान्छ र? दाइ उस्तै, भाइ उस्तै, मेरो त घरमै यस्तै हो, सबैले हेला हेला गरेर मैले भने।
काम कुरो एकातिर कुम्लो बोकै थिमीतिर लायल चाहिँ बुझ्छ अरे।
काका, काका, बुढो कहाँ हुनुहुन्छ? यहाँ त कहीँ देख्दिनँ त।
छैन यहाँ, काममा गएको छ, तिमी पनि जाऊ।
बोलाइदिनु न त काका, मेरो अलि जरुरी काम छ कि उहाँसँग।
तेरिका, त्यो ठेउका कुरा नगर, मेरो प्रेसर हाई भएको छ, तिमी खुरुक्क जाऊ। तिमी यहाँ बस्यौ भने मेरो अझै प्रेसर हाई हुन्छ फेरि।
अरू त के हुनु काका, हजुरले उहाँलाई जतिखेर नि नुहाउन लाउनुहुन्छ अरे, चिसोले बिरामी हुनुभयो भने चाहिँ राम्रो हुँदैन है त्यहाँ।
ए अन्दाज परे, त्यसलाई मेरो घरमा काम गर्न राखेपछि नुहाउनु पर्छ कि भाँडा माझ्नुपर्छ कि लुगा धुनुपर्छ कि तिमीलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? हो अन्दाज परे। यता सुन, मेरो पुरा पैसा तिरेर नि तिम्रो बुढो फिर्ता लिएर जाऊ, होइन भने मेरो मर्जी हुन्छ।
त्यस्तो भनेर कहाँ हुन्छ काका, मान्छे बिरामी भयो भने के हुन्छ?
चुप चुप, मेरो प्रेसर हाई भयो, प्रेसर हाई भयो मेरो। तिमी फुरुक्क जाने कि नुहाउन जाने? मेरो प्रेसर हाई भयो भने नि नुहाउनु पर्छ। तिम्रो बुढाको सट्टा अब तिमीले नुहाउनु पर्यो। जाऊ नुहाउ, कि नुहाउन जा कि घर जा।
म घर गएँ काका, घर।
अनुहार त पर्यो सन्तान। यसको यो अनुहार परे बुढो कुन बेला आउँछ? छोरी लिन पठाएको अहिलेसम्म मर्दैन त।
यो काकाकी छोरी पनि कहाँ कहाँ कस्तो मान्छे पर्चे पर्चे भेट्नु छैन, खालि लिएर आइज भन्छन्।
यही त भने त होइन। अब यो खोज्ने काम अहिले गर्दै गरौँ कि भिनाजु। म आज 100 रुपियाँ दाम पाउनु हो, यसो भोक लागेको 4-5 वटा अन्डा स्वाटफाट हानिदिनु पऱ्यो क्या।
खालास अहिले मेरो मुक्का चाहिँ खालास, मान्छेलाई टेन्सन भइरहेको छ।
कस्तो यार,
अब त एक एक रुपियाँको हिसाब गर्छु, तँलाई एक रुपियाँ पनि दिन्न ल जा।
1 रुपियाँ नै पाउँछ। ए भिनाजु यो चाहिँ कन्फर्म हो है भिनाजु, 100% म ढुक्कै छु है। ल कस्तो होला त भने हो नै क्या।
होला त, यसो गर्नु त, जा एकचोटि त कुरा गर, हो कि होइन? अब हो र त भने लिएर जाउँ। अब के छ
अनि मै जानु र भिनाजु?
हत्तरी, जान कुरा गर। अब तँ भए कुरा मिलाउँछ नि त, जा
ल ल ल, यो चाहिँ राम्रो छ है भिनाजुले विश्वास गरेकोमा। एक्सक्युज मी, हेलो, हजुर कसैलाई कुरिरहनु भयो?
हो, किन हो र?
हजुरले अहिले कुरिरहेको मान्छे म हो। ल खोइदिनुहोस् त हजुर।
म मेरो बुढालाई कुरिरह तिमीसँग किन जाने?
Sorry sorry, mistake, wrong number. ए तेरो भिनाजु कस्तो तपाईँले यार खत्तम होइन रहेछ नि भिनाजु, उहाँ त बुढालाई कुरिरहेको रहेछ। कस्तो कस्तो बुझेर आफैलाई जाकी जा भन्ने अनि बुझेर।
बुझेर गर्नुपर्छ नि त काम पनि।
सरी हजुर,
उता उता यो चाहिँ पक्कै हो त बाबु,
हो भिनाजु 100%
जा त जा। कहाँ उता हिँड्यो भने त्यहाँ कुरा गर्न जान,
होइन। ए म चाहिँ यता जाउँ होला, भिनाजु चाहिँ यता जाउँ होला हजुर।
फेरि तँ कुरा गर्न।
म अघि भर्खर त्यत्रो दुईजना जाने।
दुवैजना जाने ल, दुवैजना जाने ल, दुवैजना।
Hello hello, excuse me, hello भिनाजु। ए भिनाजु, भिनाजु, ए भिनाजु, किन हिँड्या क्या, किन भाग्यो भने हत्तेरी?
के के अनि किन बस्नु त? त्यो केटी त्यो काकाको छोरी नै होइन? अनि
कस्तो काकाको छोरी होइन, ठ्याक्कै हो जस्तै छ त्यस्तै राम्री छ। नाक हेर्नु भन, नाक त ट्याक्कै मिल्छ त भिनाजु।
नगर त्यो होइन, अर्को आउन लाग्यो हुनुपर्छ। बरु एकछिन यहीँ कुरौँ होइन, लिएर जाउँला, तर त्यो चाहिँ होइन, मलाई कन्फर्म थाहा छ।
अँ हे तेरी भिनाजु यार, कस्तो तपाईँ त एकदम ज्योतिष जस्तो ठ्याक्कै भनिरहनु भएको छ।
त्यो काकाकी छोरी नै होइन त, अनि किन गर्नु त भने?
होइन हौ भिनाजु, तिमी यो भागेको देखेर चाहिँ मलाई पुरै शङ्का लाग्यो है। त्यो केटी तिमीले पक्कै पनि पहिल्यैदेखि चिनेको हुनुपर्छ यार।
तैँले भाउन्न हुन्छु म भिनाजुलाई तिमी र तँ त भनेर मर्छ। मैले त्यो केटी चिने छैन भनेपछि भइगयो नि। तर कता कता त्यो केटी यो माथि कल्लेरीको हो कि जस्तो चाहिँ लागिरहेछ। अब हुनसक्छ, छाड्दैन त्यो। अब काकाको छोरी चाहिँ होइन क्या, अब आउली कोही न कोही त आउली लिएर जाउँला क्या।
अब यो काकाकै छोरी आयो भने लिएर जाउँला, यतै बसाउँछ नभन्नु होला हौ भिनाजु। कहिले को परेछ कहिले को परेछ, यहाँ आफूलाई साँपरा लुच्नु परेछ। म चाहिँ लागेँ है।
फेरि ल ल म पनि जान्छु। अब काकालाई चाहिँ के भन्ने हो फेरि?
होइन यो अगाडिको अलिकति मरण च्यासे छ यो भाइ, यसको खासै भर लागेको छैन मलाई। अब भरोसाको लागि चाहिँ अलिकति हात समाउनु त खोल्नु हात।
यो हात होइन, अब खुट्टा जिउ डढाल्नु सबै लगे हुन्छ है। देखियो होइन त हेमा, देखियो नि, छर्लङ्ग स्पष्ट देखियो नि। अब मैले केही बोल्नु पर्यो?
यस्ती राम्री स्वर्गकी अप्सरा जस्ती मेरो गर्लफ्रेन्ड हेमा हुँदा हुँदै मलाई काँड पर्नलाई किन त्यो धनीरामको छोरीको पछि लाग्नु पर्यो होला नि दैव। अब लास्टमा आएर यता पनि छैन उता पनि छैन। Hema, Hema, Hema,
के
sorry Hema, I am sorry,
के को सरी हो र? पर्दैन कि मसँग बोल्न, त्यही केटीसँग गएर बोले भइगयो नि।
sorry sorry Hema. अब तिमीले अन्यथा सोच्यौ होला, म त त्यहाँ नराम्रोसँग फसेको हो नि। अब त्यो केटीलाई मैले कहाँबाट चिन्नु, कहिले देख्नु, म त त्यहाँ फसेको हो नि त्यहाँ।
ल ल भयो, मलाई सबै कुरा थाहा छ। केटी भनेपछि पछि लगाइहाल्नु पर्छ है, बोल्न पर्दैन मसँग।
त्यस्तो होइन क्या हेमा। हेर, ए सरी, यता हेर त, मैले कानको लोती नै च्याप्पै समातिसकेँ।
मैले अब आइन्दा जिन्दगीमा कोही केटीलाई नहेर्ने कसम त खाइसकेको छु। यो जीवन छ नि मेरो, तिम्रो लागि सलत्तै समर्पितै गरिदिइसकेको छु मैले।
तँलाई समर्पित गर्छस्, तँलाई तेर्सी खरा लाउन आउने सरापे नि। मेरी सालीका पछि नलाग भन्दा कतिपल्ट तँलाई भन्नुपर्छ हँ? तेरा दुईटै कानमा दुलो परेको छ कि तँलाई प्वाल परेको छ?
तँ होइन मर्न सकेको, तँ भटक भएर मरिहाल्ने अलक्षिणी घोप्टे तेरै साली उहाँ रिसाएर त यहाँ म फकेर छु नि। मर्न सकेको तँ अलक्षिणी घोप्टेलाई तिन ठाउँमा टनक्क कसेर तँलाई स्वात्तीघात लगाएर पतपति धुवाउने गरी डढाएर तँलाई डढाएको कोइलामा सुँगुरको मासु पोलेर तबजियाको मुख च्यातेर तेरो आन्द्रामा पुर्याएर तेरो मुख
चुलक तँलाई तेर्सी खरा लाउन आउने, तँलाई बलमाटाभरि हाल लाउने अनि अझ मोक्न सराप छस् तोक्न त। तेरो तेर्सी खरा लाउन आउने सरापे। तिमी चाहिँ के हेरेर खुरुखुरु काम गर, अलि राम्रोसँग गर।
ए भनेपछि तपाईँको छोरी ल्याउनु पर्ने ठाउँमा त्यो ठेउकेले अर्कै केटीलाई तामझाम सहित लिएर आयो होइन त?
त्यही त, एक नम्बरको स्वार्थ छ नि त त्यो अनुहार नपरे। फेरि छोरी लिन भनेर पठाएको, अहिलेसम्म आउँदैन अनुहार नपरे।
त्यो त्यस्तै हो काका। एउटा कुरो त भाइले गर्दा बिग्रेर कामै नलाग्ने भएको थियो, सालो चाहिँ आएर बसेपछि त केही न कामको पत्रो भइरहेछ, त्यसको त विश्वासै नगर्ने हुन्छ। त्यसले गर्दा त केही न कामको हल्लुडै भएको छ है।
ओए अनुहार नपरे आउनुभयो तपाईँहरू?
या
अनि अनुहार नपरे मेरो छोरी खोइ त, तिमीहरू लिन गए होइन?
काका छोरी त
अब खासमा कुरो के छ भने नि काका होइन, त्यो तपाईँको छोरी त कामै नलाग्ने रहेछन् क्या, बाटोमा आउँदा आउँदै पहिला गएछिन्। अबदेखि त्यस्तो पहिला जाने छोरीलाई चाहिँ लिन नपठाउने हस्।
ए मेरो छोरी पहिलो गएछ?
या पहिला
अनुहार नपरे एउटा काम चाहिँ ढङ्गको गर्नु छैन छोरी।
मैले त पहिला जानुहुन्न त्यस्तो खालको होइन जस्तो त मलाई अहिले लागिरहेको थियो नि होइन मिनाजु?
बाबा, यिनीहरूलाई त मैले बस पार्कमा भेटेको।
ए भेट्या कुरा गर्छिन्, मैले यिनीहरूलाई तिमी भएको ठाउँबाट भाग्दै गरेको देखे हो, त्यही भएर त मैले तिमीलाई यहाँ लिएर आएको।
धन्न यो दलेले ल्याइदियो। अब यी अनुहार नपरेलाई नि के गर्नुपर्छ मलाई थाहा छ। प्रेसर बढ्यो मेरो। ए अनुहार नपरे अलि मिची मिची नुहा, अझ राम्रोसँग नुहा भने
ल ल नौ नौ मिनाजु, मिची मिची है।
तँलाई त मैले नि ड्रममा चोबल्न पर्ने नुहा भने। अनि तँ चाहिँ यहाँ बसेर के गर्दै आएछस्? तँ पनि नुहा।
म त ननाउ होला हजुर, म बरु पानी हालिदिन्छु हजुर, पानी खै त।
के गर्छ यो?
कस्तो नजिक आउनु भएको त, अब मलाई थाहा हुन्छ त, म आउँदिनँ। मिची मिची भिनाजु, मिची मिची भिनाजु।
साली नानी किन रोको तिमी? ल होइन किन रोकी है साली नानी तिमी? सुहाइन सुहाइन, किन रोकी भनेर सोद्धा झन् चिच्याइ चिच्याइ रोको, सधैँ सुहाइन।
भेनाजु,
होइन तिमीलाई भएको चाहिँ के हो, त्यो कुरो चाहिँ भन न के हो?
अघि म घरमा काम गरिराख्दा।
जय शम्भो भिक्षाम दे बालिके भिक्षाम दे। जय शम्भो भिक्षाम दे बालिके भिक्षाम दे।
जय शम्भो कैलाशपति हे पशुपतिनाथ। जम्मा यति चामल दिनुभएछ। यो माघीको महिना छ, स्वस्थानीको महिना छ, यो चामल त जसले दिन्छ हामीलाई। तपाईँ यसो गर्नु, हामीलाई नगद रुपियाँ दिनु।
Bam Bhole Bam Bhole, Bam Bhole Bam Bhole.
जम्मा 5 रुपियाँ दिनुभएछ। यो माघीको महिना छ, हामीलाई 5000 दिनु।
5000 कहाँबाट आउँछ 5000? भए पनि म तपाईँलाई दिन्न। आजकलका जोगीहरू पनि कस्ता कस्ता आउँछन्।
बालिके, तिमी बढ्ता बोल्दैछौ। हामी जोगी होइन, अघोरी बाबा हो। माघीमा आएको बाबालाई तिमी अपमान गर्दैछौ। गुरुको 5000 दिन्छौ भने देऊ, नत्र राम्रो हुँदैन।
पैसै छैन त के दिनु?
तिमी 5000 नदिने होइन? त्यसो भए तिमीलाई हामी एउटा श्राप दिन्छु।
नचाहिने कुरा नगर्नु है जोगी बा।
स्वस्थानीमा सुनेछ नि तिमीले, त्यो गोमा भन्नेको 70 वर्षको मान्छेसँग बिहे भएको थियो। तिम्रो पनि यसै गाउँको सबैभन्दा बुढो त्यो नरे भन्ने कि को छ अरे, त्योसँग बिहे होस्। तिमीलाई म श्राप दिन्छु, हाम्रो श्राप लाग्छ, तथास्तु।
बेनाजु के गर्नु न?
तिमीले दिदीलाई ए दिदी तेरो बुढो त खासै गतिलो परेन है भनेर उकासेकी थियौ। अब तिम्रो बुढो चाहिँ राम्रो पर्ने भयो होइन, नरे। तिम्रो बिहे नरे बुढोसँग हुँदाखेरि कस्तो होला त?
खिल्यो। आजको दिन चाहिँ इतिहासले पनि सम्झिन्छ होला के, सानी सानी पुतली मेरी दुलै।
बेनाजु म त गर्दिनँ, के गर्नु न?
लु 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 भयो, धेरै नरौ। अब को मान्छे रहेछ त्यो म बुझौँला क्या। अब सत्ययुग हो र त्यो स्वस्थानीको जस्तो अहिले पनि पुग्नलाई, अहिले त कलियुग हो नि त।
बेनाजु ऊ त्यही जोगी हो कि?
ए कुलबहादुर,
समय समय
होइन, यिनलाई खेदाउन चाहिँ किन खेदाएको साँच्चै?
किन खेदाउनु नि भन्या, यिनी जोगीले मेरी सालीलाई नाना भाती भनेर खालि रुपियाँ मागिराखेका रहेछन्। यिनी मान्छे त चिनिया जस्तो लागेको छ।
ए हो र? यी मेरी साइलीलाई पनि दुनियाँ थरी भनेर ठगेर भागेर छ। कहाँको जोगी रहेछ पत्ता त लाउनु पर्यो नि। तिम्रो घर कहाँ हो?
त्यही त, बाबालाई हात नहाल्नु,
कस्तो बाबालाई लु
राम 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 राम, यो बट्टो त नर्या पो रहेछ।
नरे बुढा, तिमी जोगी, सराप दिने तिमी।
जोगीलाई हात हालेर मर्छ छोरा।
तिमी जोगी हो, तिमी जोगी, जोगी हो तिमी, तिमी जोगी हो।
होइन यस्तो गर्नु पर्ने किन हो?
म त हड्डी
हात नहाल्नु।
ल हेर, आफै नरे भएर नरेसँग बेहोस भन्न लाज लाग्दैन?
त्यही भने होइन हौ नरे काका, तपाईँले यो के गरे?
खासमा कुरो के भने नि, स्वस्थानीको कथामा जोगीले शराब दिन्छु भनेर के के गरेर नाटक गरेर छल गर्छ नि, म पनि त्यसै गरी पैसा कमाउँछु कि भनेर लागि परेको। यो चोरा खन्तीले थाहा पाएर मलाई त च्याप्पै समातिहाल्यो नि।
तिमीलाई त बुढा लछार पछार भन्दा पनि कुटेर हड्डी नै पार्छु।
शिलाको जल एक थोपा मात्र पनि पिउने भयो। कुमारजी आज्ञा गर्नुहुन्छ हे
ओ दाइ, अलि राम्रोसँग बुझ्ने गरी पढ्नुहोस् न, के न्याम न्याम गर्नु आउँछ।
त आएर भन्न त अनुहार परे अर्काले भने भन्नु। छोरी औ यहाँ पुग्यो होइन, सबैले बुझ्ने गरेर राम्रोसँग ल पढ्थ्यौ तिमी, पढ्थ्यौ।
हजुर।
बाबा, मलाई स्वस्थानी पढ्ने बानी पनि छैन। यत्रो धेरै मान्छेको अगाडि मलाई अप्ठ्यारो पनि लाग्छ। अरूलाई भन्छु।
हो अनुहार नपरे दले, तिमी आऊ, तिमी भन ल, आऊ त।
बोलाइ नै सकेपछि के अनुहार नपरे भने राम्रो मान्छे दले भने भइगयो नि।
फेरि त्यहाँ स्वस्थानी भन्दा पनि दलाल गर्ने होइन नि।
चुप लागेर बस त। सात गाउँमा स्वस्थानी भन्ने मान्छे त मै पो हो त।
सबैले ध्यान दिएर सुन्ने है।
ल सबैजनाले दुई हात जोडेर बसौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। तिमी पाताल लोकका कुरा अब सुनाउँदैछु, अब मर्त्यमण्डलको कुरा पनि भन्दैछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराणादि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यहीँ एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए।
के हो?
त्यसले फोन चलाइरहेछ।
ऐ अनुहार नपरे, स्वस्थानी सुन्न आएको कि मोबाइल चलाउन आएको? जा न। अ सरापे, के पारा हो यो?
तिमीहरू स्वस्थानी नि त्यस्तै झ्याउ लाग्दो निन्द्रा लाग्दो गरी पढाएछ भने के गर्छ?
ल ल अर्को, ल अर्को। ऐ त मेरो छोरी हेर्न आएको कि स्वस्थानी सुन्न आएको?
सुनिरहेको छु। अनि त्यसपछि के हुन्छ हजुर?
खासमा चाहिँ स्वस्थानी पढेको बेलामा चाहिँ अन्त अन्त ध्यान लगाउन, ध्यान भङ्ग गर्न, घुर्न, मोबाइल हेर्न, आँखा जुदाउन चाहिँ पाइँदैन है। यस्तो गर्ने भने चाहिँ म पढ्दिनँ नि भनिदिएको छु फेरि। अब सबैजनाले ध्यान दिएर सुन्ने। गरिब भए पनि तिनी लोभ मोह त्यागेका थिए र आफ्नो सत्कर्मको पालना गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अत्यन्त प्रीतिले बसेका थिए। कहाँ हेर्या, यहाँ ध्यान दिनु न।
यो अनुहार नपरे अलिक खाली छोरीलाई हेरिरहेको छ। छोरी तिमी भित्र जाऊ, जाऊ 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 जाऊ।
तपाईँ स्वस्थानी हेर्नु न यहाँ। छोरी सुइँ भित्र गई गई।
म नि भित्र जाउँ है।
मलाई हेर ल ल ल ल, कन्टिन्यू कन्टिन्यू।
ल है, यसरी वाद विवाद भइसकेपछि दक्ष प्रजापतिको टाउकोमा बोकाको टाउको ल्याएर जोडियो।
ओ दले, होइन के कुरो गरे, यस्तो पनि हुन्छ? कहीँ बोकाको टाउको मान्छेको घाँटीमा जोड्न मिल्छ? मुला डक्टरले काटेको औँलो जोड्न सकेको छैन अहिलेसम्म। लटनी कुरो नगर, यस्तो वाहियात कुरो त्यस्तो नहुने कुरो हुन्छ?
ए हुँदैन भने हुँदैन।
ए डाक्टरले काटेको औँलो जोड्न सकेको छैन, मान्छे घाँटी जोडेको कुरो गर्छ।
सुहाइन सुहाइन, स्वस्थानीको कुरा हुँदैन भनेको सुन्दै सुहाइन। हुँदैन भने तँ आफै आएर पढ, म पढ्दिनँ, म सुन्छु, म पढ्दिनँ, म पढ्दिनँ, तँ आफै पढ।
ओइ डले, तिमी मात्रै छौ यो गाउँमा पढे लेखेको, धेर फुर्ती नपाएर धेर घुर्किन ल, हामीलाई पनि आउँछ पढ्नलाई।
आउँछ भने पढेर सुना नि त।
के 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 वास्ता हुने होइन।
के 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 गर्छ? यसले त मलाई सोरी खोज्यो, यसलाई म लात
तिमी एउटा कुरो विचार गर, यो गाउँमा पढे लेखेको एक मात्र युवा भनेको म हो।
एक
पढ्न।
मलाई
यहाँ सुन, हामी पढ्न जान्छु।
जुत्ता खोलेर जा, जुत्ता खोल।
ए तेरिका, पढ्न आउने मान्छेले जुत्ता खोल्नै पर्दैन, फरार हुन्छ त्यतिकै।
ल भिनाजु, यो सराबेले पढ्ने होइन, म चाहिँ सुनिनँ है, सरी है सराबे भिनाजु।
कान थुनेर बस्न त नि।
यो खासमा यो श्री स्वस्थानी भने मल साँप्रोहरूले सुन्ने पनि होइन, मान्छेहरूले सुन्ने हो। ल
यहाँबाट
म चाहिँ एकचोटि भित्र जाउँ त काका।
ल ल, आदरणीय भक्तजनहरू, अब सरापेको मुख र बिन्दुबाट श्री स्वस्थानीको भजन कथा श्रवण गर्नुहोला, एकदम पवित्र मनले पवित्र कानले है त। ल म कथा वाचन गर्न सुरु गरेँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ठुलो ठुलो बेताले समातेर यताले, ठुलो ठुलो डालीमा बुइनी तिम्रो गालीमा, धानको बाला ए बहिनी कुन चाहिँले मुई खाला, ठुलो ठुलो बेताले एकछिन समातेर यताले, हाल्छ सिन्दुर लान्छ केटाले, नारायण हाल्छ सिन्दुर लान्छ केटाले।
प्रेसर आइभयो, मेरो प्रेसर आइभयो। स्वस्थानी स्वस्थानी नभन्ने, तिमीहरू जाऊ आफ्नो घर जाऊ, सोच्दा भनिदिनु भयो।
म भित्र आएर सुनौँ त हजुर।
बुढो यहाँ आउनु त, ए कान्छ यहाँ आउनु त छिटो।
के भयो
के हो फेरि आपतै परे यस्तो गरेर त
भट्टक्क हुने गरी हानि गरी बुढो लात्तेले। अब होइन, श्री स्वस्थानीको किताब नभए पनि केही फरक पर्दैन भक्तजनहरू। मलाई श्री स्वस्थानी एउटा मुख र बिन्दु नै छ, मुखमै छ।
ए यहाँ सबैजनाको कुरा म यहाँ बुझ्दैछु। खासमा स्वस्थानी माताको तेरो डाली, खासमा स्वस्थानी परमेश्वरीलाई यसरी हेलचक्राइ गर्न मिल्छ?
फुलफुलो डालीमा
मिल्दैन।
भगवानको कुरामा यसरी जिस्किन मिल्छ?
मिल्दैन।
यसले हो यो सब गरेको, यसलाई
यसलाई त
कस्तो फिलायो क्या दिदी, के भयो भन त?
उहाँ मान्छेको अगाडि के भन्नु भनेर यहाँ लिएर आएको। भोलि बिहान दुईजना मध्ये एकजना मसँग साली नदी जानु पर्यो। स्वस्थानी परमेश्वरको व्रत बसेको छु, एक्लै के जानु, जसरी पनि जानुपर्छ है भनिदिएको छु।
अब यो साली नदी चाहिँ मैले भ्याउँदिनँ दिदी। हेर अब भिनाजु गइहाल्छ नि, भिनाजु के काम छ, जाने बुढीले लिएर जानु परेन।
बाबा अब त लास्ट लास्ट पनि भइसक्यो, म साली नदी कोसँग जाउँ?
मैले त्यो दलेको सालीलाई बोलाएको छ, आउँदै हो नि। लु आइहाल्यो, आऊ आऊ।
नमस्कार है, नमस्कार है।
नमस्कार। सुन न।
हजुर।
छोरीलाई साली नदी जानु पर्यो अरे, तिम्रो सालीसँग पठाइदिनु पर्यो के?
धनराम काका पनि साली नदी जस्तो पुण्यभूमिमा म आफै गइदिन्थेँ नि नानीलाई लिएर, तर के गर्नु, मेरो मालपोतमा काम छ, म जान भ्याउँदिनँ। ठिकै छ, म साली नानीलाई पठाइदिउँला नि त।
ए अनुहार नपरे, तँ जाने हो भने त मेरो छोरीलाई पठाउँदै पठाउनु नि म। तेरो साली र मेरो छोरीलाई पठाउने हो, बरु यिनीहरूको लागि यो अनुहार नपरे ठेउकी पनि जान्छ। ल ओइ, त छोरीसँग साली नदी गइदिए है।
कहाँ म जानु भने, म त अनि धनराम काका कहाँ काम गर्न बस्या मान्छे, के के काम छ भोलि भन्दै हुनुहुन्थ्यो। ए पिँडालु खन्नु छ अरे, सहर खन्डा खन्नु छ अरे, खुवाउनु पर्ने छ छोरीलाई भनेर के के भन्छन्।
हेर्नु न त्यहाँ बहाना गरेको, कहिले के बनाएको छ कहिले के बनाएको छ। घरमा तीन तीनजना भइकन म एक्लै जानु?
म चाहिँ अलि जान पाउँदिनँ महिना, अब यो भाइलाई लिएर जाउँ न है।
ओ हेलो भिनाजु, साली नदी चाहिँ बुढाबुढी जाने होला, दिदी भाइ जाने होइन है। अन्डरस्ट्यान्ड यस कि नो? म चाहिँ भ्याउँदिनँ हस् मलाई।
महिना म त झन् हेर जागिर खा मान्छे, जति बेर जे भने त्यही गर्नुपर्छ। मिलाउँला है, मिलाउँला है। म चाहिँ
मेरो त भाग्य यस्तो हो के।
राम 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 राम। भिनाजु कता टाढै जन्ती सुत्त लिएर गयो यहाँ त?
कतै होइन, हामी यहाँ तलसम्म हो जाउँ।
कता तलसम्म भने कहाँसम्म जान ला हो?
होइन के अकमकिरहेको भनेको, हामी साली नदी हिँडेको भन्दिनँ न।
साली नदी? ओ साली नदी, त्यसो भए त म पनि जानु पऱ्यो नि भिनाजु।
कहाँ तँ जानु भने, उहाँ उनीहरू दुईजना र मलाई जानु भनेको छ काकाले। तँ जान मिल्दैन के, अब हामी तिनजना हिँडिरहेछौँ होइन त?
तँ जान मिल्दैन भनेपछि म जान मिल्दैन होइन त? साँच्चै मिल्दैन?
अँ मिल्दैन, जाउँ हामी।
लु लु एकछिन यतापट्टि आउनु त।
किन किन
होइन के पारा हो के भिनाजु? के हिजो उहाँ दिदीले साली नदी है भन्दाखेरि चाहिँ म भ्याउँदिनँ, मेरो आलु खन्नु छ, पिँडालु खन्नु छ, सरखण्ड भने होइन।
होइन, काकाले साली नदी जानु त भन्नुभयो आज।
लु मलाई यो चालामाला ठिक लागेन, अब मलाई लाने कि दिदीलाई फोन घुमाउँ? होइन म त दिदीलाई गएर भनेर बोलाएर लिएर आउँछु है।
कहाँ अब
कस्तो हिँड्ने मान्छे होइन, म एकचोटि भन्छु क्या भिनाजु।
तँलाई मिलाएर तँलाई लैजान्छु।
हो नि लानु पऱ्यो भिनाजु,
ल ल अब यस्तो भयो, यसलाई नि लिएर जाउँ नि त है। है
म पनि जानु पऱ्यो हजुर। जहाँ भिनाजु त्यहाँ सालो, जहाँ काली त्यहाँ कालो।
यही बेलामा मर्न नसकेको मल साप छेउकै मुन्टेर मरेछ।
भाउजू भिडभाड पनि नभएको, दर्शन चाहिँ बडो सजिलै भयो अघि।
भयो नि, घरकाले नटेरेपछि के गर्नु? हजुरले ल्याएर सहयोग गर्नुभयो बाबु, हजुरलाई धेरै धेरै धन्यवाद।
म त अब बडो सहयोगी भावनाको छु।
भाउजूहरू।
ए भाउजू सर
खै त
खोइ खोइ, अब तपाईँको परिवार सन्तानै यस्तै हुन् क्या।
चुप लाग्नु हजुर पनि, सबै साली नदी आउनु परेको रहेछ नि, मलाई नै नलिकन आयो, मलाई लिकन आयो भए के हुने थियो?
मैले लिएर आएँ त भाउजू, के चित्त दुखाउनुहुन्छ? यो गफ गरेर बस्ने समय छैन क्या भाउजू, तिनीहरूलाई खोज्नु पर्यो, दौडिनु न छिटो त्यहाँ।
कस्तो मान्छेहरूसँग पठाएको मेरो बाबाले पनि हेर न, कस्तो के तालको मान्छेहरू रहेछन् हौ। छ्या,
उनीहरू परिवारको कुरा होला कि।
कन्डिसन क्या हजुर, कन्डिसन
अहिले भन्नु पहनी तिम्रो बाबाले पनि फोन गरेको थिएँ।
त्यही
तिमीहरू नआयौ?
कहाँ नुहाउनु? तिमीहरूलाई देखेर भयो भाइ, म भाउजूहरूलाई देखेर भयो भाइ।
भाउजूले मलाई देखेपछि मार्थ्यो, बरु नुहाउन चाहिँ गइहाल्नु छ।
ल ल ल बरु नुहाउ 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 नुहाउ।
ल बिस्तारै जाऊ है, चिप्लेर।
ल ल मेरा माया बिस्तारै है।
ल ल ल,
नसके नि हात खुट्टा चाहिँ धुन्छु ल।
ल हात खुट्टा मजाले धोइदा तिमीहरूले।
मलाई चाहिँ के हो के हो, पानी त देख्ने हुँदैन, जाडोले मर्न लाग्छ।
तिमीहरूलाई चाहिँ खाने नुहाउने र धुवाउनेको कुरा छ, यहाँ भाउजू आयो भने मार्थ्यो, मलाई त्यही टेन्सन छ यहाँ।
हामी पनि यसो अलिअलि मुख धुन।
केही टेन्सनै छ
ओए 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 छेउके, ए ए ए भाउजू, ए ए ए ए ए ए ए ए लु न, ए के ए सानो नानी।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.